I think म कति 16 वर्षमा म काठमाडौँ आएको भनेपछि त्यस्तै 14 वर्ष जस्तो हो जस्तो लाग्छ मलाई।
त्यो चाहिँ थाहा थिएन मलाई। म त तपाईँ चाहिँ त्यो सङ्कटकाल भएर चाहिँ कस्तो लाइक स्कुलमा आएर घेरा हालेर लिएर गइदिएको।
हजुर हजुर हजुर। त्यो पनि होइन, त्यस्तो पनि होइन। कतिपयलाई चाहिँ कन्भिन्स गरेर, कन्भिन्स हुनेलाई चाहिँ कन्भिन्स गरेर लाने, कतिलाई लोभ देखाएर पनि जसरी जसरी हुन्छ उनीहरूलाई फोर्स बढाउनु थियो नि त, सत्ता कब्जा गर्नु थियो, मेन पावर बढाउनु थियो होइन।
अँ हो, मेन पावर बढाउँथ्यो नि उनीहरूले त। हो, अँ
अनि कतिपयले गाउँको मान्छेहरूले चाहिँ केटीहरूलाई चाहिँ यस्तो यस्तो गर्नुपर्छ, यस्तो हुन्छ उस्तो हुन्छ भनेर म्यानिपुलेट भएर गइहाल्ने। कतिपय मान्छेहरू चाहिँ अहिले पनि धेरै कलाकार, माओवादीको कलाकारहरू हुनुहुन्छ।
हुनुहुन्छ। हो हो
अब त्यो के भन्छ अरे, जनयुद्ध चर्किँदै गर्दाखेरि लड्ने पो छुट्टै ग्रुप भएर, फेरि सांस्कृतिक ग्रुप पनि अर्को हुन्छ, उनीहरूले फेरि जनताहरूलाई एउटा त्यो गीत सङ्गीतको मार्फतबाट उ गर्ने सांस्कृतिक, हजुर हो हो हो, सांस्कृतिक कार्यहरूमा गर्ने त्यस्तो हुन्थ्यो।
हो हजुर, हाम्रो सुबोध गौतम दाई पनि वान अफ the हुनुहुँदो रहेछ होइन? अँ हो हो।
अनि कतिपयहरूलाई फेरि नाच्न गाउन मन लागेको मान्छेको लागि फेरि।